हुन्छ, यहाँहरू सबैजनालाई मेरो तर्फबाट पनि जय मसीह छ। अनि टाढा नजिकबाट आउनुहुने सबैलाई धेरै स्वागत साथै धन्यवाद पनि छ। अनि जो जो नयाँ हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै स्वागत छ। विशेष गरी हाम्रो प्रभुलाई धन्यवाद दिन चाहन्छौँ यो समय र मौकाको लागि। अनि यसरी हामीलाई भेला भएर अनि अझ उहाँको कामको निम्ति र आत्मिक रूपमा बढ्नलाई चाहिँ उत्साह र जोस मिलेको छ। अनि त्यसैले अनि यो सभा नै खासमा त्यही उद्देश्यले हामीले राखेका थियौँ। अनि त्यसको लागि हामी प्रार्थना गर्दै आइरहेका थियौँ। अनि अवश्य प्रभुले त्यो हाम्रो बिचमा गर्नुभएको छ। अनि त्यसैले म चाहिँ एफेसी 5:14 पदबाट बाँड्नेछु। एफेसी 5:14 पद, एफेसी 5:14। तर म यो सन्दर्भ हामी बुझ्न सकौँ भनेर एफेसी 5:6 देखि पढ्नेछु 21 पदसम्म, 6 देखि 21 पदसम्म। अनि आउनुहोस्, अनि यसलाई पढेर अनि यहाँ भएका कुराहरूलाई विशेष गरी 14 पदलाई चाहिँ हामी हेर्न खोज्नेछौँ। कुनै मानिसले तिमीहरूलाई खोक्रा कुराहरूले धोका नदेओस्, किनकि यी कुराहरूले गर्दा परमेश्वरको क्रोध आज्ञा नमान्ने सन्तानहरूमाथि आइपर्छ। यसकारण तिमीहरू तिनीहरूसित सहभागी नहौ, किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू ज्योति हौ। ज्योतिको सन्तानहरू झैँ हिँड, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै आत्माको फल हुन्छ। प्रभुलाई मनपर्ने कुरा के हो सो जाँचेर थाहा गर, अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर, तर बरु तिनका दोष प्रकट गरिदेऊ, किनकि तिनीहरूद्वारा जो कुराहरू गुप्तमा गरिन्छन् तिनको चर्चा गर्नु पनि शर्मको कुरा हो। तर जति कुराका दोष प्रकट गरिएका छन् ती सब ज्योतिद्वारा प्रकट गरिएका छन्, किनकि हरेक जसले प्रकट गर्दछ त्यो ज्योति हो। यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने बिउझ र मुर्दाहरूको बीचबाट उठ, अनि ख्रीष्ट तिमीमाथि चम्किनुहुनेछ। यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन झैँ होइन तर बुद्धिमान झैँ हिँड। समय खेर जान नदेऊ, किनकि दिन खराब छन्। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। अनि दाखमद्यले नमात, जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो। आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर। प्रभुका निम्ति आफआफ्नो हृदयमा गाओ र भजन गर। हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूको निम्ति सधैँभरि धन्यवाद चढाओ। परमेश्वरको डरमा एकअर्काको अधीनतामा आफूलाई सुम्पा। हुन्छ, मैले बाँड्न खोजेको पद चाहिँ एफेसी 5:14 हो। यहाँ भनेको छ, यसकारण उहाँ भन्नुहुन्छ, हे निधाउने ब्युझ र मुर्दाहरूको बीचबाट उठ, अनि ख्रीष्ट तिमीमाथि चम्किनुहुनेछ। मुख्य विषय चाहिँ यो पदमा हामी देख्न सक्छौँ कि ख्रीष्ट तिमीहरूमाथि चम्किनु हुनेछ। अनि यो चाहिँ एउटा चित्रद्वारा कल्पना गर्न सकिन्छ। एउटा डाँडामा एउटा कालो डाँडा छ, तर बिहानीको त्यो सूर्य उदाउँदाखेरि त्यसको किरणहरू त्यहाँ पर्दाखेरि त्यो डाँडा चाहिँ चम्कन्छ, अनि त्यसमा चाहिँ चमक आउँछ, अनि त्यसलाई चाहिँ कति सुन्दर देखा पर्छ, अनि सबैलाई त्यो मनपर्छ। विशेष गरी हिमालहरूमा अझ राम्रो त्यो कुरा देखिन्छ। त्यसरी नै यहाँ भन्दै हुनुहुन्छ कि ख्रीष्ट तिमीहरूमाथि चम्किनुहुनेछ, मण्डलीमाथि। अनि त्यही उद्देश्यले उहाँले हामीलाई राख्नुभएको छ। मुख्य विषय त्यो छ यो खण्डमा हामीले हेऱ्यो भने। अनि सन्दर्भ यो छ कि यो पत्र चाहिँ पावलले झ्यालखानाबाट कैदको अवस्थामा लेख्नुभएको थियो। अनि खास खासमा उहाँ आफै पनि कैदमा भए तापनि मानिसहरूको बिचमा चाहिँ चम्किरहनु भएको थियो। अनि कति मानिसहरू त्यही कैदमै भए तापनि उहाँको त्यो चमकलाई देखेर अवश्य प्रभुमा आएकाहरू पनि थिए। त्यो अन्धकारमा रहेकाहरूले ज्योति पाएका थिए। अनि यो चाहिँ एफेसीको पत्र हो। पावलले एफेससमा रहेका विश्वासीहरूलाई लेखेको पत्र हो यो चाहिँ। अनि एक समय उनी आफै पनि त्यो ठाउँमा गएका थिए। अनि त्यो ठाउँ चाहिँ यति अन्धकारमय ठाउँ थियो। बाइबलमा अन्धकार भन्नाले चाहिँ पापपूर्ण कुरालाई चाहिँ अन्धकार भनेर जनाइन्छ। यति अन्धकार थियो त्यो ठाउँ चाहिँ कि उनीहरू चाहिँ झारफुक गर्नेहरू थिए, झारफुक गर्नेहरू अनि जादु टुनामुना गर्नेहरू थिए उनीहरू। अनि उनीहरूको बिचमा चाहिँ भयङ्कर रूपमा मूर्ति पूजाको आत्मा थियो, भनेको मूर्तिहरू एकदमै उनीहरू पुज्थे। अनि त्यो एफेसस सहरमा मूर्तिको सम्बन्धमा चाहिँ एउटा ठुलो, एकदमै ठुलो, झन्डै 130 मिटर अग्लो एउटा देवीको मूर्ति पनि थियो, जसलाई चाहिँ मानिसहरूले टाढैबाट देख्न सक्थे। जसरी त्यो होङ्सीको त्यो कम्पनी हामी यहाँबाट देख्छौँ, त्यो कति सायद त्यत्रै थियो कि 130 मिटर अग्लो एउटा डायनाको मूर्ति चाहिँ त्यसरी थियो। अनि त्यो चाहिँ पुरै अनैतिक र काम वासनासँग सम्बन्धित खालको मूर्ति थियो। पावल त्यहाँ जाँदाखेरि त्यस्तो कुरा देखेका थिए। अनि उनीहरूले त्यो मूर्तिलाई नै खासमा आफ्नो ईश्वर भनेर मानेका थिए। त्यो नै उनीहरूको निम्ति एकदम महिमाको कुरा अनि त्यो नै जीवन भन्ने तरिकाले चाहिँ उनीहरूले त्यसलाई लिएका थिए। उनीहरू चाहिँ झुट, भ्रम, अन्धकार अनि जीवनका अभिलाषापूर्ण कुराहरूले र मोज मजाहरूले भरिएका थिए। पावल जाँदाखेरि त्यस्तो देखेका थिए। अनि पावलले ती आशाविहीन परमेश्वर, एकमात्र जिउँदो साँचो र सत्य परमेश्वर विहीन मानिसहरूलाई चाहिँ त्यहाँ एउटा आशाको सुसमाचार, एउटा जीवनको सुसमाचार, एउटा साँचो ज्योति ख्रीष्टको सुसमाचार चाहिँ प्रचार गरेका थिए त्यो ठाउँमा। अनि मानिसहरूले विश्वास गरे अनि नयाँ जीवन पाए। उनीहरू त्यो आफ्नो जादु टुनामुना गर्ने कुराहरू, मूर्ति पूजा गर्ने कुराहरूबाट, साथै त्यो घिनलाग्दा अन्धकारपूर्ण जीवनबाट फर्केर ख्रीष्टको सुसमाचारलाई चाहिँ स्वीकार गरेका थिए। अनि त्यहाँ चाहिँ त्यसरी मण्डली सुरु भएको थियो। तर एफेससमा बस्ने सबैले विश्वास गरेका त थिएनन्। अझै पनि त्यहाँ अन्धकार र भयङ्कर रूपमा सांसारिक र शारीरिकपन ती सब कुराहरू त छँदै थिए। केही मानिसहरूले त विश्वास गरे, त्यहाँबाट निस्के। अनि त्यहाँ अब त्यो ज्योति चम्कन खाँचो थियो, त्यो ज्योति। अनि उनीहरूले ख्रीष्टको त्यो ज्योति देख्न खाँचो थियो। अनि त्यसैले पावलले चाहिँ यहाँ उनीहरूलाई यसरी सिकाउनुहुन्छ कि यो खण्डमा त्यो अन्धकारमा तिमीहरू पनि थियौ, तर अब प्रभुमा तिमीहरू ज्योति हौ। अनि अब चाहिँ ज्योतिको सन्तानहरू चाहिँ तिमी हिँड, अनि तिमीहरू चाहिँ अब त्यो अन्धकार ठाउँमा ज्योति झैँ चम्क, अनि तिमीहरूमा चाहिँ ख्रीष्ट चम्किनुहुनेछ। निदाउने होइन, तर ब्युझने अनि उठ्ने अनि त्यो चमक, त्यो ज्योति चम्काउनु पर्छ भनेर चाहिँ अर्ती दिएको हामी पाउँछौँ। त्यसैले पावलले भन्नुहुन्छ, हे निदाउने ब्युझ र मुर्दाहरूको बीचबाट उठ, अनि ख्रीष्ट तिमीमाथि चम्किनुहुनेछ। पछि हटेर अन्धकारका मानिसहरू जस्तै हुने होइन, तर ख्रीष्ट जस्तै ज्योतिको रूपमा त्यो अन्धकार ठाउँमा चाहिँ चम्केको पावलले चाहनुभयो। अब त्यो पावलले मात्र चाहेको त होइन, किनभने 14 पदमा के भनेको छ भने, यसकारण उहाँ भन्नुहुन्छ। त्यो चाहिँ परमेश्वर आफैले चाहनुभएको कुरा थियो। कसलाई? एफेससमा भएको मण्डलीलाई। अनि त्यसैले हाम्रो बिचमा पनि परमेश्वरले आज त्यही चाहनुहुन्छ। हामी थोरै छौँ, सायद औँलामा हामी गन्न सकिन्छौँ होला, तर हामी चम्केको अनि ख्रीष्टको निम्ति ज्योति भएको चाहनुहुन्छ। तर विभिन्न कारणहरू छ जसले गर्दा हामी पछि हटेका छौँ अनि हामी निदाएको अवस्थामा पनि छौँ कतिजना। तर त्यही अवस्थामा रहिरहनु पर्छ भनेर यहाँ परमेश्वरले भन्नुभएको छैन। त्यसबाट हामी उठ्न सक्छौँ र फेरि पनि चम्कन सक्छौँ भन्ने कुरा यो पदले सिकाउँछ। त्यसैले यसमा म तिनवटा कुराहरू बाँड्नेछु अनि प्रभुको सहायताले तिनवटा कुराहरू कि पहिलो चाहिँ यो छ कि विश्वासीहरू पछि हट्नु परमेश्वरको इच्छा हुँदै होइन, परमेश्वरको इच्छा हुँदै होइन पछि हट्ने। अनि दोस्रो चाहिँ यो छ कि ख्रीष्ट विश्वासीहरूमाथि चम्कन चाहनुहुन्छ, ख्रीष्ट विश्वासीहरूमाथि चम्कन चाहनुहुन्छ। अनि अन्तमा चाहिँ यो बाँड्नेछु कि संसार चाहिँ अथवा हाम्रो वरिपरि भएकाहरू चाहिँ मरेको अवस्थामा छन्। यहाँ मुर्दा भनेको छ, यो संसारलाई जनाउन प्रयोग गरेको छ त्यो शब्द। यो संसार चाहिँ मरेको अवस्थामा छ अनि उनीहरूले जीवन पाउनु खाँचो छ अनि त्यो चाहिँ हामी मण्डलीद्वारा नै उनीहरू कहाँ पुर्याइनु खाँचो छ। अनि त्यसैले यी कुराहरू यी पदहरूमा हामी हेर्नेछौँ। पहिलो कुरा कि विश्वासीहरू पछि हट्नु परमेश्वरको इच्छा होइन। यहाँ भनेको छ, यसकारण उहाँ भन्नुहुन्छ, हे निधाउने, हे निदाउने। अनि यो व्यक्ति जीवितै छ तर निदाएको अवस्थामा छ। ऊ जीवित हो अनि निदाएको छ। अनि यसले यस्तो जनाउँछ कि आराम साथ ढल्केर बस्नु। अनि यो व्यक्ति कस्तो व्यक्तिको बीचमा निदाएको छ भने मुर्दाहरूको बीचमा। यहाँ त्यही भनेको छ, मुर्दाहरूको बीचबाट उठ। त्यो व्यक्ति चाहिँ मुर्दाहरूको बीचमा भनेको लास, मुर्दा भन्नाले लास भनेर बुझिन्छ, मरेकाहरू, लासहरूको बीचमा गएर ऊ चाहिँ निदाएर बसेको छ। अनि कल्पना गर्नुहोस्, त्यस्तो व्यक्तिलाई अब हेर्दाखेरि के देखिन्छ भने ऊ पनि मरेको हो कि भनेर देखिन्छ। तर मरेको त होइन, ऊ जिउँदो पारिएको थियो। किनभने यही अध्याय, यही पुस्तकमा भनेको छ, अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो। ऊ जिउँदो भएको थियो, ऊ ख्रीष्टको रगतद्वारा उसको पापहरू धोइएको थियो, ऊ चाहिँ परमेश्वरको सन्तान भएको थियो, ऊ स्वर्गीय स्थानहरूमा बसालिएको थियो। तर यसो हेर्दाखेरि ऊ चाहिँ मुर्दाहरू जस्तो देखिएको छ, एउटा मरेको मान्छे अथवा लास जस्तो देखिएको छ। किनभने त्यो व्यक्ति चाहिँ त्यो ठाउँमा गएर निदाएको छ अथवा आराम गरेको छ। अब यसलाई भन्नुपर्दा ऊ चाहिँ पछि हटेको छ। खासमा यहाँ भनेको छ हे निदाउने भनेको ऊ निदाइसक्यो, ऊ पछि हटिसक्यो, त्यस्तो अवस्थामा छ। तर ऊ जीवित पारिएको थियो, खासमा जीवित पारिएको थियो। ऊ चाहिँ त्यहाँ परमेश्वरको सन्तान कहलिएको थियो, एउटा ज्योतिको सन्तान ऊ भएको थियो। यही खण्डमा पनि हामीले पढ्यौँ, यहाँ भनेको छ तिमीहरू अन्धकारमा थियो तर अब प्रभुमा तिमीहरू ज्योति हो, ज्योतिको सन्तानहरू झैँ हिँड। ऊ ज्योतिको सन्तान भएको थियो, तरै पनि धेरै विश्वासीहरू जीवित भएर पनि मुर्दाहरूको बीचमा गएर उनीहरूसँगै निदाउँछन्। ज्यादा डरलाग्दो कुरा हो त्यो चाहिँ। परमेश्वरले कस्तो तरिकाले, कति डरलाग्दो तरिकाले व्यक्त गर्नुभएको छ, मुर्दाहरू लासहरूको बीचमा गएर निदाउनु। अब यो आत्मिक कुरा हो, तपाईँहरूले बुझ्नुपर्छ ठिकसँग, चित्रात्मक तरिकाले। त्यस्तो ठाउँमा गएर बसेको छ। यही व्यक्ति हो पछि हटेको व्यक्ति। अनि कुन चाहिँ व्यक्ति पछि हटेको छ त हामीले कसरी जान्ने? को चाहिँ त्यस्तो ठाउँमा गएर निदाएको छ कसरी थाहा पाउने? यही पदबाट हामी थाहा पाउन सक्छौँ, त्यो व्यक्ति हो जसको जीवनमा ख्रीष्ट चम्किरहनु भएको छैन। यहाँ त्यही भनेको छ, हे निदाउने ब्युँझ र मुर्दाहरूको बीचबाट उठ अनि ख्रीष्ट तिमीमाथि चम्किनुहुनेछ। यदि कोही विश्वासी छ, साँच्चै ऊ चाहिँ मुक्ति पाएकै हो, तर समयको क्रममा विभिन्न कारणले ऊ पछि हटेको छ र उसको जीवनमा ख्रीष्ट चम्किनु भएको छैन र ख्रीष्टका कुराहरू उसमा छैन, अनि ख्रीष्टका कुराहरूप्रति उसलाई कुनै चासो छैन, वास्ता छैन। अघि प्रचारीको झैँ उसलाई चाहिँ सङ्गतिको, प्रार्थनाको, रोटी भचाइको अनि त्यस्ता कुराहरूप्रति कुनै पनि वास्ता छैन भने अथवा त्यो कुराप्रति ऊ चिसो भएको छ भने त्यही व्यक्ति नै पछि हटेको अनि त्यही व्यक्ति नै हो निधाएको व्यक्ति। ऊ चाहिँ आत्मिक रूपमा मुर्दाहरू जस्तै भएको छ। अनि को पछि हटेको व्यक्ति? यही खण्डबाट हामी सिक्छौँ, ऊ चाहिँ अन्य जातिहरू जस्तै अब हिँड्न थालेको छ। यहाँ भनेको छ 17 पदमा, 4:17 यसकारण म यो भन्दछु र प्रभुमा गवाई दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड, जो आफ्नो मनको व्यर्थतामा चल्दछन्। यो अविश्वासीहरू जस्तै जीवन जिउनु पछि हटेको व्यक्तिको लक्षण चाहिँ त्यो हो। अब त्यो व्यक्ति चाहिँ आफ्नो पाप स्वभाव अनुसार चल्छ। त्यो चाहिँ 25 देखि 31 मा पाउँछौँ हामी, खासमा 24 देखि। अनि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ। तर 25 देखि हामीले 32 पदहरूमा हेऱ्यो भने त्यहाँ पुरानो मानिस र नयाँ मानिसको कुरा छ। तर पुरानो मानिसको कुरामा चाहिँ के के कुराहरू आउँछन् भने त्यहाँ साँचो नबोलिकन झुट बोल्ने कुरा, है, झुट बोल्छ त्यो व्यक्ति, अनि काम गर्दैन, अनि त्यसपछि उसको मुखबाट ठिक किसिमका शब्दहरू निस्किँदैन, अनि अरूलाई सहायता गर्ने भन्दा पनि चोट पुर्याउने खालको शब्दहरू निस्कन्छ, है। अनि तितो, क्रोध, रिस, कलह, निन्दा, सबै किसिमको वैरभावपूर्ण तरिकाले अब उसले जीवन बिताउन थाल्छ। अनि त्यही व्यक्ति हो पछि हटेको, त्यही व्यक्ति हो निधाएको व्यक्ति भनेर यहाँ देख्छौँ। साथै ऊ चाहिँ संसारसँगै अन्धकारमा जिउन थाल्छ। यहाँ 11 पदले भनेको छ, अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर, तर बरु तिनका दोष प्रकट गरिदियो। जसको जीवनमा यी कुराहरू पाइन्छ भने 14 पदले भन्छ, हे निधाउने, त्यही व्यक्ति निधाएको, त्यही व्यक्ति चाहिँ पछि हटेको छ। तर परमेश्वरले विश्वासीहरू निधाएको अलिकति पनि चाहनुहुन्न, उनीहरू पछि हटेको अलिकति पनि चाहनुहुन्न। पावलले त्यो चाहेनन्, न त परमेश्वरले नै त्यो चाहनुहुन्छ। पावलले यहाँ हे निधाउने भनेर भनेनन्, तर एउटा शब्द राखे, यसकारण उहाँ भन्नुहुन्छ हे निधाउनेहरू। परमेश्वरले हामी पछि हटेको चाहँदै चाहनुहुन्न। अनि प्रश्न हुन्छ, के एउटा पछि हटेको व्यक्ति सधैँ त्यही अवस्थामा रहिरहनु पर्छ र अब? है, यही पदले सिकाउँछ के त्यसरी रहिरहन आवश्यक छ र? परमेश्वरले के भन्नुहुन्छ यस विषयमा? परमेश्वरले के चाहनुहुन्छ यस विषयमा? के त्यो व्यक्ति फेरि उठ्न सक्छ? के त्यो व्यक्ति फेरि पनि चम्कन सक्छ त? सक्छ, अवश्य सक्छ। किनभने यहाँ भनिएको छ, हे निधाउने, बिउझ र मुर्दाहरूको बीचबाट उठ, अनि ख्रीष्ट तिमीमाथि चम्किनुहुनेछ। अझै पनि त्यहाँ आशा छ। एउटा व्यक्ति पछि हटेकै अवस्थामा छ भने पनि ऊ फेरि त्यहाँ ताजा हुन सक्छ अनि फेरि पनि ख्रीष्टको निम्ति एउटा ज्योति बन्न अनि चम्कन अनि फेरि आत्मिक रूपमा उठेर अघि बढ्न सक्छ। अनि तर यहाँ भनेको छ त्यो व्यक्ति चाहिँ बिउझनु पर्छ। हे निधाउने, बिउझ। यो बिउझ भनेको चाहिँ आत्मिक रोगबाट अथवा आत्मिक निन्द्राबाट जाग्नु। बिउझ भन्नाले चाहिँ म कहाँ छु भनेर थाहा पाउनु, जान्नु, आफ्नो आत्मिक अवस्थालाई देख्नु हो बिउझनु चाहिँ। म कहाँ छु भनेर थाहा पाउनु। अनि यसलाई भन्नुपर्दा होसमा आउनु भनेर पनि बुझ्न सकिन्छ। होसमा आउनु र आफ्नो साँचो अवस्थालाई देख्नु। जस्तै म एक ठाउँबाट पढ्नेछु, एउटा मण्डलीमा चाहिँ त्यस्तै अवस्था थियो, तर प्रभु येशूले के भन्नुभयो भने उनीहरूलाई यहाँ सुन्न सक्नुहुन्छ, उहाँले भन्नुभयो, अनि लाउडिसियामा भएको मण्डलीका दूतलाई लेख, आमेन, विश्वासयोग्य र सत्य साक्षी परमेश्वरको सृष्टिका मूलले भन्छन्, तिम्रो कामहरू म जान्दछु, तिमी न त चिसा न त ताता छौ। तिमी चिसा अथवा ताता भएका भए हुन्थ्यो। यसरी तिमी न चिसा छौ न ताता छौ, तर मन तातो भएको हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु।
किनभने तिमी भन्छौ म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन। तर उसलाई के थाहा छैन भने ऊ बिउजिएको छैन, किनभने उसलाई भनिएको छ यहाँ, तर तिमी अभागी। उसको साँचो अवस्था चाहिँ त्यो छ, अभागी, दयनीय, कङ्गाल, अन्धा र नङ्गा छौ भनी जान्दैनौ। त्यो नजानेको अवस्था चाहिँ नबिउजिएको अवस्था, तर जान्नु चाहिँ बिउझनु हो। त्यसैले हामीले देख्नु परेको छ कि हामी चाहिँ कहाँ छौँ आत्मिक रूपमा। हामी निदाइरहेका छौँ अथवा म चाहिँ मुर्दाहरूको बिचमा उनीहरू जस्तै तरिकाले जिरहेको छु भन्ने कुरा एउटा विश्वासीले देख्नु खाँचो छ, बिउजनु परेको छ। अनि यहाँ परमेश्वरले हामी निधाएकाहरूलाई आशा दिनुभएको छ। हटेकाहरू, आत्मिक रूपमा त्यसरी पछि हटेकाहरूलाई चाहिँ फेरि ठिक पार्न सकिन्छ भनेर यहाँ सिकाइएको छ। बिउझ र मुर्दाहरूको बीचबाट उठ भन्दै हुनुहुन्छ, आशा दिँदै हुनुहुन्छ। अझै पनि ख्रीष्ट हामीमाथि चम्किनुहुनेछ। त्यसैले कति वर्ष भयो हामीले विश्वास गरेको, कति वर्ष भयो हामीले मुक्ति पाएको, हामीले यी वर्षहरू व्यर्थैमा गुमाएको भए तापनि आजदेखि फेरि हामी आत्मिक रूपमा जीवित हुन सक्छौँ, पुनर्जीवित हुन सक्छौँ र फेरि पनि ख्रीष्टको निम्ति ताजा हुन सक्छौँ। अनि एउटा भजन हामी गाउने गर्छौँ कि भजन नम्बर 108। अनि त्यहाँ चाहिँ एउटा भजन छ, म थोरै गाउँछु कि भन्नाले थोरै, 108 नम्बरको भजन। अनि त्यो लेख्ने व्यक्ति चाहिँ रोबर्ट रबिन्सन भन्ने व्यक्तिले लेख्नुभएको थियो। आउनुहोस् आशिषको मूलधारा गरौँ योग्य प्रशंसा। अनि यो भजन हामी पनि गाउने गर्छौँ। अनि यो भजन लेख्ने व्यक्ति चाहिँ रोबर्ट रबिन्सन हुनुहुन्थ्यो। अनि प्रभुलाई पाउनुभयो, अनि त्यसपछि जीवनहरू परिवर्तन भए। अनि त्यस बेला उहाँले लेख्नुभयो यो भजन कति राम्रो छ, आउनुहोस् आशिषको मूलधारा गरौँ योग्य प्रशंसा। अनि कति आशिषपूर्ण छ। अनि के भयो भने समयको क्रममा उहाँले कुनै पापमा फस्नुभयो, अनि अधीर हुनुभयो, अनि निकै पछि हट्नुभयो। अब उहाँ ख्रीष्टको निम्ति चम्किरहनु भएको छैन, ख्रीष्टको निम्ति गवाही बनिरहनु भएको छैन, ख्रीष्टको निम्ति ज्योति बनिरहनु भएको थिएन। तर एक दिन चाहिँ के भयो भने एकजना आन्टी हुनुहुन्थ्यो, अनि त्यो रोबर्ट रबिन्सन दाई भनौँ, उहाँ पनि हुनुहुन्थ्यो। अनि दुवैजना चाहिँ बग्गीमा गइरहनु भएको थियो। अनि छेउमा बसेर त्यो आन्टीले चाहिँ हमिङ तरिकाले गुनगुनाउँदै साथै शब्दहरूमा पनि अवश्य यो भजन गाउनुभयो। आउनुहोस् आशिषको मूलधारा गरौँ योग्य प्रशंसा, यसरी गाउनुभयो। अनि त्यसपछि के भन्नुभएछ भने छेउमा बसेको मान्छेले, यो व्यक्ति को होला जसले यस्तो आशिषपूर्ण भजन लेख्नु, मेरो जीवनमा यति धेरै आशिष भएको छ। तर रुँदै त्यो दाइले चाहिँ के भन्नुभयो भने, रुँदै तपाईँलाई चाहिँ त्यो भजन आशिष भएको छ, तर म चाहिँ अहिले पछि हटिरहेको अवस्थामा छु, अनि खासमा त्यो भजन लेख्ने व्यक्ति चाहिँ मै हुँ भन्नुभएको छ उहाँले। तर त्यही समयदेखि प्रभुले चाहिँ उहाँ अनि अवश्य फेरि पनि बढ्न सक्नुहुन्छ भन्ने तरिकाले चाहिँ प्रभुले उहाँको हृदयमा काम गरिदिनु भयो। अनि त्यो समयदेखि फेरि उहाँ उठ्नुभयो, उहाँको हृदयमा पुनर्जागृति भयो, अनि ख्रीष्टको निम्ति उहाँ फेरि ज्योति बनेर अघि बढ्न थाल्नुभयो। त्यसैले परमेश्वर त्यस्तो हुनुहुन्छ, अनुग्रही, दयालु र हामीलाई कृपा दिनुहुने। उहाँको अनुग्रह चाहिँ हामी वर्णन गर्न सक्दैनौँ, कति भयङ्कर गरी हामीलाई दिनुभएको छ। हामीलाई निको पार्न, हामीलाई उठाउन, प्रशस्त गरी दिन चाहिँ उहाँ सामर्थ्य हुनुहुन्छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, उठ हे निदाउनेहरू, उठ। यो उठ भनेको चाहिँ पश्चाताप गर भन्ने हो है। त्यहाँ छौ, जुन ठाउँमा छौ त्यहाँबाट तिमी उठ। एफिससमा भएको मण्डलीलाई पनि प्रभुले भन्नुभयो, यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर। पापपूर्ण जीवन होला जसले गर्दा तपाईँ पछि हटिरहनु भएको छ। सांसारिक जीवन, शारीरिक जीवन, संसारको मित्रता, संसारको प्रेम अथवा मुर्दाहरूको सङ्गति, यस्तो कुनै पनि कुरा होला तपाईँ त्यहाँबाट फर्कनै पर्छ। त्यहाँबाट तपाईँ त्यो बेठिक छ भन्ने कुरा जानेर फर्कनुपर्छ, निस्कनै पर्छ। अनि ख्रीष्ट त्यसपछि तपाईँमाथि चम्कनुहुनेछ। तपाईँ बाइबल पढ्नुहुन्न होला हरेक दिन, अब त्यो कुराबाट फर्कनुहोस्। तपाईँ सङ्गतिमा नआउने हृदयमा जिरहनु भएको छ होला, व्यवस्था गर्ने, त्यसबाट फर्किनुहोस्। कुनै विश्वासीसँग नमिलेका कुराहरू होला, जानुहोस्। के को लाज तपाईँलाई? ख्रीष्ट क्रुसमा बिना वस्त्र नै हाम्रो पापहरूको लागि मर्नुभएको थियो, अनि हामीलाई क्षमा गर्न, हाम्रो पाप धुनलाई भने तपाईँ र म जस्तो तुच्छले अरूसँग गएर माफी माग्न अनि खास ठुलो कुरा होइन त्यो। माफी माग्न सक्नुहुन्छ अथवा क्षमा दिन सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ कुनै सम्बन्धमा त्यस्तो कुरा छ भने। जसरी पनि तपाईँ आफ्नो त्यो ठाउँबाट उठ्न सक्नुहुन्छ र फेरि पनि आत्मिक रूपमा जागृति पाउन सक्नुहुन्छ। दोस्रो बुँदा हामी हेर्नेछौँ कि ख्रीष्ट विश्वासीहरूमाथि चम्कन चाहनुहुन्छ। यहाँ भनेको छ, अनि ख्रीष्ट तिमीमाथि चम्किनुहुनेछ। मण्डलीमा परमेश्वरको सिद्ध इच्छा यही हो, सिद्ध इच्छा यही हो। हामीद्वारा यो अन्धकार संसारमा एक मात्र जीवनको ज्योति ख्रीष्ट चम्काउनु, उहाँको महिमा हामीद्वारा प्रकट गर्नु, यही नै उहाँको इच्छा हो। अनि पुरानो नियममा चाहिँ इजरायलीहरूको बिचमा त्यो परमेश्वरको इच्छा थियो, तर आज चाहिँ मण्डलीमा उहाँ चम्कन चाहनुहुन्छ, मण्डलीमा उहाँले आफूलाई प्रकट गर्न चाहनुहुन्छ। अनि त्यही भन्दै हुनुहुन्छ यहाँ कि ख्रीष्ट तिमीमाथि चम्कनु हुनेछ। अनि ख्रीष्ट चाहिँ यो संसारकै ज्योति हुनुहुन्छ, अनि ख्रीष्ट नै यो संसारको साँचो मुक्तिदाता हुनुहुन्छ। अनि यो संसारको मुख्य खाँचो भनेकै खासमा ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट बिना चाहिँ हामी अनन्त जीवनमा प्रवेश गर्ने थिएनौँ। न त यो अन्धकारमा झुटमा रहेको संसार, अपवित्र र अनैतिकताले भरिएको संसार पनि ख्रीष्ट बिना एक दिन जीवन पाउने छैन। उनीहरू आशाविहीन छन्, यही पत्रमा भनेको छ। उनीहरू परमेश्वर बिना छन्। उनीहरू चाहिँ ख्रीष्ट बिना नै अनन्त अनन्त नरकमा गइरहेका छन्। अन्धाधुन्दा उनीहरू अन्धकारमा जिरहेको अवस्थामा छन्। अब कसरी उनीहरूले सत्यता जान्न सक्छन्? कसरी उनीहरू सत्यमा आउन सक्छन्? कसरी उनीहरूले जीवन पाउन सक्छन्? मण्डलीद्वारा प्रभुले उनीहरूलाई आफूमा ल्याउन चाहनुहुन्छ। मण्डली चाहिँ आज ख्रीष्ट चम्काउने, ख्रीष्टलाई प्रकट गर्ने, मुक्तिदातालाई देखाउने कुरा हुनु परेको छ। परमेश्वरको इच्छा त्यही हो। त्यसैले हामीलाई यहाँ ज्योतिको सन्तानहरू भनेको छ, अनि हामी त्यसरी नै चम्केको परमेश्वरले चाहनुहुन्छ। अनि हामी आफै चम्कन सक्दैनौँ भन्ने कुरा पनि यहाँ देख्छौँ, त्यो हामीले जान्नुपर्छ मण्डलीले। यहाँ भनेको छ ख्रीष्ट तिमीमाथि चम्किनुहुनेछ भनेको यो काम चाहिँ उहाँ आफैले गर्न चाहनुहुन्छ। खासमा हामी तयार हुनु पर्यो, प्रभु म यहाँ छु भनेर, तर यो चाहिँ उहाँ आफैले गर्नुहुने काम हो। म मेरो आफ्नो मण्डली बनाउने छु भन्नुभयो प्रभुले। अनि हामीले पनि त्यो जान्नु परेको छ। हामी नै यहाँ केही गर्न सक्छौँ भनेर होइन, तर उहाँले नै हामीमा गर्नुहुनेछ भन्ने कुरा देख्छौँ। तर त्यसको लागि चाहिँ हाम्रो पनि यहाँ भाग छ भन्ने कुरा देख्छौँ। हामी यो संसारसँग सहभागी चाहिँ हुनु हुँदैन। हामी त्यो मुर्दाहरूको बिचबाट उठ्नु त पर्छ नै है। अनि प्रभुको इच्छामा आफूलाई अर्पण गर्नै पर्छ। किनभने 10 पदले भन्छ, प्रभुलाई मनपर्ने कुरा के हो सो जाँचेर थाहा गर। त्यो अन्धकारबाट निस्किएर अब प्रभुको इच्छाको लागि आफूलाई तयार पार्छौँ भने ख्रीष्ट हामीमा चम्कनुहुनेछ, अवश्य उहाँ चम्कनुहुनेछ। अनि अमेरिकामा गएका केही यात्री विश्वासीहरू थिए। अनि उनीहरूको मुख्य उद्देश्य त्यही थियो। इङ्ल्यान्डबाट उनीहरू जाँदाखेरि चाहिँ उनीहरू त्यहाँ जानुको उद्देश्य के थियो भने इङ्ल्यान्डको त्यो सांसारिक जीवनबाट अलग हुन अनि ख्रीष्टको निम्ति हामी ज्योति बन्न, ख्रीष्टको निम्ति साक्षी बन्न पाऊँ भन्ने उद्देश्यले उनीहरूले आफ्नो धन सम्पत्ति, आफ्नो आफन्तहरू अनि सबै झुटा र सांसारिक कुराहरूबाट उनीहरू त्यहाँबाट निस्केर यिनी अमेरिकातिर लागेका थिए। अनि प्रभुले पनि उनीहरूलाई ज्योतिको रूपमा खडा हुन सहायता पनि गर्नुभयो। अनि त्यसैले हामीले पनि साँच्चै संसारबाट अलग हुन्छौँ र प्रभु तपाईँको इच्छा हामी पुरा गर्न चाहन्छौँ भनेर समर्पण गर्छौँ भने उहाँ चाहिँ अवश्य हाम्रो जीवनमा चम्किनुहुनेछ। अन्तमा तेस्रो बुँदा हेर्नेछौँ कि यो संसार चाहिँ मरेको अवस्थामा छ। यहाँ भनेको छ बिउझ र मुर्दाहरूको बीचबाट उठ। यहाँ मुर्दाहरू भनेको चाहिँ मरेकाहरू। अनि यो कसलाई भनिएको खासमा? अनि सन्दर्भबाट हेर्छौँ कि ती अन्य जातिहरू, अनि यहाँ देख्न सक्छौँ ती अन्धकारमा जिउनेहरू, आफ्नो पापहरूमा जिउनेहरू र परमेश्वर को सुसमाचारप्रति अनज्ञकारीहरू जसले विश्वास गर्न रोज्दैनन्, उनीहरू चाहिँ आत्मिक रूपमा मरेका छन्। अनि यही भनेको छ यही पुस्तकमा, अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई, अपराध र पापमा मरेकाहरूलाई। त्यसैले यहाँ कतिजना हुनुहुन्छ जसले परमेश्वरलाई चिन्नुहुन्न, अनि तपाईँहरू यहाँ आउनुभएकोमा हामी ज्यादै खुसी छौँ। अनि हाम्रो प्रार्थना छ कि तपाईँहरूले परमेश्वरलाई चिन्नुभएको होस् र जीवन पाउनुभएको होस्। किनभने बाइबलले भनेको छ कि जसले परमेश्वरलाई चिनेको छैन ऊ चाहिँ आफ्नो पाप र अपराधमा चाहिँ मरेको अवस्थामा छ। पापको ज्याला चाहिँ मृत्यु हो। पापले गर्दा हामी मरेका छौँ। अनि मर्नु भनेको चाहिँ बाइबलले बताउँछ परमेश्वरबाट अलग भएको अवस्था मात्र नभएर परमेश्वरले हामीलाई त्यो पापको निम्ति दण्ड दिनुहुने अवस्था चाहिँ मृत्यु हो। अनि त्यसैले यसरी मरेकाहरूको बिचमा उनीहरू आफैसँग त्यो जीवन छैन, तर परमेश्वरले उनीहरूलाई पनि जीवन दिन चाहनुहुन्छ, उनीहरूलाई पनि जीवित पार्न चाहनुहुन्छ। अनि हामी पनि ती मुर्दाहरू जस्तै थियौँ। ख्रीष्ट बिना एक समय अन्धकारमा पापमा मरेको अवस्थामा थियौँ, तर हामीले सुन्यौँ कि ख्रीष्ट हाम्रा पापहरूको लागि क्रुसमा मरिदिनु भयो। उहाँले हाम्रो पापहरू धुनलाई आफ्नो रगत बगाउनु भयो। अनि उहाँ चाहिँ गाडिनु भएको थियो। तेस्रो दिनमा फेरि सामर्थ्य साथ बौरेर उठ्नु भयो। अनि हामीले सुनेका थियौँ र हामीले विश्वास गऱ्यौँ र हामीले जीवन पायौँ। अनि त्यसैले तपाईँहरूले पनि यहाँ कतिजना हुनुहुन्छ परमेश्वरसँग तपाईँहरूको सम्बन्ध छैन, तपाईँ आफ्नो पापमा हुनुहुन्छ, मरेको अवस्थामा हुनुहुन्छ, तर तपाईँले जीवन पाउन सक्नुहुन्छ। अनि जो जो यहाँ हुनुहुन्छ नयाँ, अनि कोही चाहिँ अघिल्लो हप्तादेखि मात्रै पनि आउनु भएको छ बिल्कुलै, अनि कोही चाहिँ केही समय अगाडिदेखि आउनुभएको छ, अनि निरन्तर आउनुहोस् भनेर हामी भन्दछौँ। तपाईँले जीवन पाउन सक्नुहुन्छ, अनन्त जीवन। ख्रीष्टमा तपाईँ जीवित पारिन सक्नुहुन्छ र अनन्त अनन्त जीवन पाउन सक्नुहुन्छ। तर हाम्रो भाग चाहिँ छ, फेरि मण्डलीको भाग चाहिँ मुर्दाहरूको बिचमा हामी ख्रीष्टको गवाही हुन र ख्रीष्टको निम्ति चम्कन र उनीहरूलाई ख्रीष्टमा डोर्याउने, ठेस खुवाउने होइन तर डोर्याउने व्यक्तिहरू हुन र मण्डली हुन चाहिँ खाँचो छ। अनि त्यही कुरा परमेश्वरले चाहनुहुन्छ भनेर हामी यहाँ देख्छौँ। 5:14 यहाँ भनेको छ, यसकारण उहाँ भन्नुहुन्छ, हे निधाउने बिउझ र मुर्दाहरूको बीचबाट उठ, अनि ख्रीष्ट तिमीमाथि चम्किनुहुनेछ। त्यसैले जो जो पछि हटिरहनु भएको अवस्थामा हुनुहुन्छ, तपाईँ पछि हटिरहनु आवश्यक छैन, कुनै बहानै छैन त्यसको लागि। परमेश्वरले भन्दै हुनुहुन्छ, म फेरि उनीहरूमाथि ख्रीष्टलाई चम्काउन चाहन्छु, अनि चाहन्छु मात्रै होइन, सक्ने छु पनि भन्नुभएको छ। त्यसैले हामी नै त्यो ठाउँबाट उठेर फर्किनु परेको छ र अनुग्रहको सिंहासनमा आयौँ भने अवश्य उहाँले हामीलाई उठाउनुहुनेछ र चम्काउनुहुनेछ। त्यसैले यी कुराहरू हामीले हेर्न पायौँ। अनि सर्दीमा हामी यही गर्न चाहन्छौँ, ख्रीष्टको निम्ति साक्षी हुन अनि चम्कन। अनि खासमा सर्दीमा यसरी साँचो सुसमाचार सिकाउने त्यस्तो अनि सुसमाचार सुन्न पाएको अवस्था अनि त्यस्तो खालको मण्डलीहरू छैन। अनि प्रभुले हामीलाई यहाँ मौका दिनुभएको छ अनि हामी त्यो गर्न चाहन्छौँ। अनि हाम्रो उद्देश्य चाहिँ त्यो छ। हुन्छ, अब चाहिँ तिलक भाइलाई स्वागत छ।